चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
ज्ञान अद्वय ज्ञान भइसकेपछि परमात्माप्रतिको दिव्य आभा नै, दिव्य बोधको फल नै प्रेम हो। प्रेम अलग कुरो हो। हामी संसारमा मायालाई प्रेम भनिरहेका हुन्छौँ। माया मोह भनेका अर्का कुरा हुन्, प्रेम भनेको अर्को कुरो हो। माया मोहमा झगडा हुन्छ, माया मोहमा प्रतिस्पर्धा हुन्छ, माया मोह घट्छ बढ्छ, उतार चढाव भइरहन्छ। तर प्रेम तत्त्व भनेको स्थायी तत्त्व हुन्छ। त्यो प्रतिक्षणम वर्धमानम, त्यो प्रेम भक्ति तत्त्व भनेको निरन्तर बढ्छ। यसका लागि सुन्दर साथले भक्तहरूले भक्ति सूत्रको विचार गर्नुपर्छ। मैले भक्ति सूत्रको 48वटा व्याख्यान गरेको छु, मेरो च्यानलमा गएर हजुरहरूले सुन्नुहोला। त्यो भक्ति सूत्रको व्याख्या अहिले म गर्न भ्याउँदिनँ र सङ्केत मात्रै गरेको हो। र यी शास्त्रहरूको अनुशीलन गर्नुपर्छ। यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ, मेरे अन्ध अभागी जीव तु क्यों सुताइत, विध विध धनिये जगाइया अझ हुन घर सुजत। ए मेरो अन्ध अभागी जीव, हामी आँखा देख्नेलाई किन प्राणनाथजीले अन्ध भन्नुभयो? अन्ध भन्नुभयो नि, अभागी भन्नुभयो। कसरी म अभागी भएँ? यत्रो घर जग्गा जमिन सम्पत्ति छोराछोरी छ, यसैलाई भाग्यमानी हुनु है भनेको छ नि टिका लगाउँदा, हो कि होइन? त्यो त कति भाग्यमानी रहेछ हेर, त्यसको जागिर पनि लाग्यो। त्यो कति भाग्यमानी रहेछ हेर, त्यसको बिहे भयो। कति भाग्यमानी रहेछ, त्यसको सन्तान भयो भनेको छ कि छैन? यो सबै भइरहेका हामीलाई सद्गुरुले भन्नुभयो, ए मेरा अन्ध अभागी जीवहरू हो। यो त अलिक गाली गरे जस्तो भएन, अलिक गाली गरे जस्तो भयो नि। किनभने प्रबोध गर्नु भनेको त्यसलाई उठाउनु हो। कुनै पनि कुरालाई बिउजाउन, सुतिरहेको मान्छेलाई बिउजाउन साह्रो बोल्नुपर्छ। उठ भन्दा कोही उठ्छ? सुतिरहेको मान्छेलाई उठ भन्दा कोही उठ्छ भन्नु त? ए उठ भन्नुपर्छ ठुलो स्वरमा। त्यतिले पनि भएन, सिरक झिकिदिनुपर्छ, तानेर उठ्छ फेरि। अनि अझै भएन भने झापड पनि लगाउनु पर्ने हुन्छ कहिलेकाहीँ। त यी संसारमा हिजो सुतेको मान्छे 7 घन्टाको संस्कारले त्यति प्रगाढ हुन्छ भने यो जीव अनेक जन्मदेखि संसारमा सुतिरहेको छ। तपाईँ हामी अनेक जन्मदेखि यो शरीरै म हुँ, संसारै मेरो हो, जे देख्छु त्यही नै सत्य हो भनेर कति युगदेखि हामीले मानिरहेको छ। ध्यान दिनुहोला। र त्यो जीवलाई जगाउनको लागि जसलाई तैँले अनादिकालदेखि सत्य र मेरो मान्दैछस् त्यो त होइन, त अन्धा होस् भन्नुभयो सद्गुरुले। किनभने हे जीव, तैँले जे देखेको हो त्यो गलत हो। अन्धाको अर्थ के हो? जसले देख्दैन त्यसको नाम अन्धा हो। के देखेन? आत्मा देखेन। के देखेन? सत्य देखेन। के देखेन? अद्वय ब्रह्मलाई देखेन। के देख्यो? मान्छेले जात देख्यो, वर्ण देख्यो, भाषा देख्यो, सम्प्रदाय देख्यो। हो, यी सम्पूर्ण कुरा त काल्पनिक हुन्। मान्यता हो कि हाम्रो गाउँमा एउटा कुरोलाई एक तरिकाले लुगा लाउनुलाई राम्रो मानिएला, अर्को विदेश गयो भने अर्को तरिकाले लुगा लाउनुलाई राम्रो मान्ला उसले। हामीले देखेको यसरी खानु राम्रो मानिएला, अर्कोले देखेको अर्को तरिकाले खानु राम्रो मान्ला। र संसारमा हामीलाई जेले हामीलाई ठिक लागेको हुन्छ, मैले यस्तो हो यस्तो हुनुपर्छ भन्ने मानेको अर्कोलाई त्यस्तो लागेको हुँदैन। र जुन कुरो सबैका लागि एउटै हुँदैन त्यो जहिले पनि मिथ्या हुने गर्छ, त्यो भ्रान्तयुक्त हुने गर्छ। कुरो बुझ्नुभयो? सबैका लागि जुन कुरो एउटा हुँदैन त्यो कुरो के हुन्छ? एकदेशीय हुन्छ। एकदेशीयको अर्थ एक ठाउँमा हुन्छ, त्यो काल्पनिक हुन्छ। त्यसकारणले जेलाई तिमी सही, जेलाई तिमी सत्य, जेलाई तिमी धर्म, जेलाई तिमी विकास मान्दैछौ त्यो वस्तुतः विकास होइन, सत्य होइन, धर्म होइन, ज्ञान होइन। तिमी जाग। कृष्ण कन्हैया लाल के मेरे अन्ध अभागी। अभागी यो अर्थमा तिमीले बिहानदेखि बेलुकासम्म भगवान जप्नु पर्थ्यो। भक्तको कार्य के हो? भक्ति सूत्रमा बताएको छ, त्यो भक्तले अनन्य भगवानको स्मरण गर्छ। जस्तो प्रकारले मनुष्यले महिलाले म महिला हुँ भन्ने कहिल्यै बिर्सिँदैन। माताहरूलाई कहिलेकाहीँ म त पिता हुँ जस्तो लाग्छ भन्नु त कहिले सपनामा पनि लाग्दैन नि। त पुरुषहरूलाई कहिल्यै पनि म स्त्री हुँ जस्तो लाग्दैन। उसले त्यो कुरो कहिल्यै बिर्सिँदै बिर्सिँदैन। केही खाने कुरो आयो, केही लाउने कुरो आयो, केही बोल्ने कुरो आयो भने अलिकति मिलेन भने केटाहरू ए लेडिज जस्तो नगर न भन्छन्। महिलाहरू के गर्छन्, ए छोरा मान्छे जस्तो नगर न भनिहाल्छन्। उसले त्यो म पुरुष हो म स्त्री हो भन्ने कहिल्यै पनि बिर्सिँदैन। त्यस्तै प्रकारले जीवले जागेको भनेको के हो? जागेको जीवले म भगवानको अविच्छिन्न अंश हुँ, म भगवत रूप हुँ भनेर एकछिन पनि बिर्सिनु हुँदैन। कृष्ण कन्हैयालाल के त्यो मात्रै जागेको हो कि भक्तिवादी आचार्यहरू त भन्नुहुन्छ, साहानि तन्महत् क्षिद्रम सा चान्द जडमूढता यन्मुहूर्तं क्षणं वापि वासुदेवं न चिन्तये। जीवका लागि त्यो अत्यन्तै ठुलो हानि हो, त्यो ठुलो घाटा हो, त्यो दोष हो कि जुन क्षण जुन पल उसले भगवान वासुदेव श्री कृष्णलाई बिर्सिन्छ। कृष्णलाई एकछिन पनि नबिर्सिनुको नाम हो जाग्नुको अर्थ। तर हामीले काममा दिउँसो जागिर उद्योग धन्दा व्यापार जगत प्रपञ्च परिवारमा लागिसकेपछि हामीले अघि भगवत विस्मृति हुन्छ र यसैलाई नै हामीले संसारलाई नै उन्नति मान्दछौँ, यसैलाई नै उसले उन्नति मान्छ। यो नै शास्त्रको दृष्टिमा सद्गुरुको दृष्टिमा अभागी हुनु हो। हामीले अभाग्यलाई भाग्य मान्यौँ, अधर्मलाई धर्म मान्यौँ, अज्ञानलाई ज्ञान माग्यौँ। कहिलेसम्म यस्तो मान्ने? त्यसकारणले हे मेरो जीव, यो कुनै व्यक्तिलाई सम्प्रदायलाई सम्बोधन गरेको होइन नि तारतम सागरले। शास्त्रले सम्बोधन जीवलाई गर्छ, महिला पुरुष पनि चिन्दैन शास्त्रले। हो, हिन्दूलाई मुसलमानलाई जैनलाई पनि होइन, हे पुरुष हे महिला होइन। शास्त्रले कसलाई सम्बोधन गर्छ? हे जीव, हो, तिमी जाग कि जीव तिमी विभिन्न उपाधि धारण गरेर बसेका छौ, तिमी त मेरो अंश थियौ नि। र हे अन्ध अभागी जीव, तँ क्यों सुताई त, तिमी किन यहाँ सुतिरहेको छौ? तिमी किन निदाइरहेको छौ? तिमी किन सत्सङ्गमा आउँदैनौ? तिमी किन भागवत सुन्दैनौ? तिमी किन बाणी पढ्दैनौ? तिमीले ढाँट्छौ खालि, म त भजन गर्छु, पूजा गर्छु, बिहान आधी घन्टा बेलुका आधी घन्टा, म त ध्यान गर्छु दिनमा आधी घन्टा। यस्तोलाई ध्यान भनिँदैन, यस्तोलाई पूजा भनिँदैन। 24 घन्टा अर्थोक गर्ने अनि 15 मिनट घन्टी हल्लाकालाई चाहिँ म भक्त हुँ धर्मात्मा हुँ भनेर ढाँट्ने, राता पहेँला सल लगाएर ओढ्ने, पुराणमा गएर राधे राधे लेखेर फोटो हाल्ने अनि धर्मात्मा भइहाल्ने, यो त हुँदैन। त्यसरी त धर्मात्मा हुँदैन। हुन्छ त? एउटा रुख रोपेर यसो वृक्षारोपण गरेर पानी हालेर फोटो खिच्ने, वातावरण सुधारक भइहालिन्छ। भण्डारामा भान्सेले पकाएको भात रेडी छ भण्डारा, अनि डाडु बोकेर फोटो खिचेर आज सेवा गरियो भन्दै फोटो हाल्ने, त्यसरी सेवा गरिन्छ। यी त सबै पाखण्ड भइरहेको छ, यो त मिथ्या प्रवाद भइरहेको छ। र हामी कहिलेसम्म आफूले आफूलाई ढाँटेर अल्मल्याउनु? अर्कालाई ढाँट्यौ त केही भएन, मान्छेले के गर्दैछ? आफूलाई नै ढाँट्दैछ। महामती भन्नुहुन्छ आफूलाई नढाँट, बिहान पाठ पढेँ अब आजलाई हुन्छ, हिजो त्यहाँ यति रुपियाँ चढाएँ भयो, अब यति माला जपेँ मेरो काम बन्यो, हुँदै हुँदैन। किन तिमी निदाएको यसरी? अनि त्यसपछि के गर्यौ? सेवा पूजामा के भनेको छ? सुन्दर साथ कस्तो हुनुपर्छ? अष्ट प्रहर दिन 64 घडिया, निश दिन पिउ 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 कहिए, सदा आनन्द मंगल में रहिए, सदा आनन्द मंगल में रहिए। सेवा पूजा बेलुका बजाउनु पर्दैन, पौडानीमा गएको होइन जहिले। सदा आनन्द मङ्गलमा रहनका लागि अष्टप्रहर 64 घडी 24 घन्टा नै म भगवानमा छु।
ड्युटी त त्यसरी पो हुन्छ त। हेर्नु, 2 सेकेन्ड लाइन आएन भने बत्ती निप्छ कि निप्दैन? 8 घन्टा आएको थियो, 2 घन्टा चलेगा भन्दा हुन्छ? सकिगयो त। अनि 1 मिनट मुटु धड्केन भने मुटुले एकछिन रेस्ट गर्छ। ऊ त जन्मिएदेखि चलेको चलै छ। प्राण एकछिन रोकिन्छ, चलेको चलै छ। अनि तपाईँले हामीले भजन चाहिँ बिहान आधी घन्टा गएकाले भयो दिनभरिलाई भइगयो, त्यति भए चाहिँ पुगिगयो त्यो। अनि त्यो जति ठग अरू कोही रहेछ त? हेर्नु त, हामीले धर्म गरेको भइगयो त्यति भए। तिमी किन निदाएको, कसलाई ठगेको, तँ क्यौँ सुताई त, तिमी किन यसरी जबरजस्ती सुतिरहेको छौ जीव? महामतीले जाग न, यो त जाग्ने बेला हो, ठग्ने बेला होइन। खोइ गीता पढेको, खोइ भागवत पढेको, म हिन्दू हुँ भनेर गर्व गरेको छ। आज विदेशीहरू पाश्चात्य जगतकाहरूले उपनिषद कण्ठ गरिसके, अङ्ग्रेजहरूले कतिवटा भजन याद गरिसके, ग्रन्थ ग्रन्थ पढिसके। हाम्रा हिन्दूलाई सोधो, ए हिन्दू त गीता भन् त भनौँ भने हिन्दू जान्दैन। कति सुतेको हिन्दू। उसको देशमा अर्कैले आएर के गरिसकेर उसलाई के बनाइसक्छ ऊ भेवै पाउँदैन। कति लाटा, कति लामो योजना बनाएर विदेशीले कार्य गरिरहेछ, उसले यहीँको यहीँ चाल पाउँदैन। दुई दुईवटा चक्लेट बाँडिदियो भने खुसी भइहाल्छ। कति सुतेको, खोइ जागरण जीवनमा। त महामती भन्नुहुन्छ, विध विध धनिए जगाइया अजहुँ न घर सुजत। तिमी वास्तवमा थेतरा हौ। के भन्नुभयो? जो बिहान उठ्न उठ भनो, ल उठ्छु भन्छ, 4 बजीदेखि अलार्म लगाएको, अलार्म बज्यो 4 बजी, यसो गएर छामेर प्याट्ट निभायो, सुतो, 4:30 भयो, फेरि बज्यो, फेरि निभायो, फेरि 5 बज्यो, हो कि होइन? 5 बजेपछि घरका आएर बोलाउन थाले, फेरि सिरक तान्यो, ल ल म उठेँ भन्यो, फेरि सिरक तान्यो, 6 बजिसक्यो। यत्तिकै 8 बजाउने मान्छे छन् कि छैनन् यहाँ? हजुर, घर गाउँमा छन् कि छैनन्? त्यो जीवलाई के भनिन्छ? थेत्तरो भनिन्छ कि भनिँदैन त्यसलाई? थेत्तरो भनिन्छ नि त्यस्तालाई। आफूले आफूलाई पनि ठग्छ, अर्काले भनेको पनि मान्दैन। र त्यो थेत्तरो जीवको लक्षण के हुन्छ भने उसलाई सम्झायो भने रिसाउँछ, सम्झायो भने के गर्छ ऊ? रिसाउँछ। किन जान्ने भएको, किन सिकाएको, मलाई थाहा छैन भन्छ। फेरि त्यही मूर्ख जीवै के हुन थाल्छ? बाठो पल्टिन थाल्छ। त महामती भन्नुहुन्छ, विध विध धनिए जगाइया। सद्गुरु श्री देवचन्द्रजीले वर्षौं तप गर्नुभयो, वर्षौं साधना गरेर तारतम अक्षरातीत धाम जान्नुभयो, अनि आएर सुन्दर साथलाई हामीलाई यो तारतमको ज्ञान निधि दिनुभयो। हामी यसलाई रात दिन प्रयोग गर्न छोडेर, जप्न छोडेर, शास्त्र पढ्न छोडेर ल ल हुँदै गर्छ। प्रेमा माताले अब कथा लगाउनु भएको छ, एक दिन जानु पर्ला, अब बोलाएकै छिन्, यसो मुख देखाइदिन पर्छ भनौँ। एकछिन मुख देखाउन आयो, फोटो खिच्यो, हाल्यो, सकिगयो। अब उति पल्ला घरमा भएका मान्छे, उति धुलाबारीमा भएका मान्छे आएर पनि सुन्न सक्दैनन्। संसारले गाँजिहाल्छ, मेरो उहाँ जानु छ, यस्तो गर्नु छ, उस्तो गर्नु छ। घरकै मान्छे पनि भ्याइरहेका हुँदैनन्। यति भ्रान्त छ जीव, उसले के गर्दैछ, के बोकेर जान खोज्दैछ सृष्टिबाट, के लिएर जान्छ? ऊ नेपालकै राजा हुने पनि होइन, फेरि ऊ विश्वविजेता पनि हुने होइन होला। उसले त्यसरी भ्याइ नभ्याइ कुदेर गएर एलन मस्क भन्दा धनी हुने पनि होइन होला। अब गयो यो पुराण छोडेर हिँड्यो, 500 वर्ष बाँच्छ कि भन्ने त्यो पनि होइन होला। यसलाई सबै बाटामा मान्छे लाइनमा फुलमाला लिएर बसेका छन् कि भनौँ, त्यो पनि होइन होला। अनि के का लागि कुद्दैछ जीव? किन भौतारिएको छ जीव जगतमा यसरी? सास नफेरी कुद्छ फेरि संसारको काममा। आत्मज्ञान जिरो, धर्म जिरो, बोध जिरो भइरहेको छ। त्यस कारणले बार बार सद्गुरुले सम्झाउनु भयो, प्राणनाथजीले सम्झाउनु भयो, भगवान श्रीकृष्णले गीतामा सम्झाउनु भयो, शुकदेवले भागवतमा सम्झाउनु भयो, कति ऋषिहरूले सम्झाए, गुरुजी मङ्गलदासजीले सम्झाउनु भयो, उत्तरोत्तर परमात्मा श्रीकृष्णदेखि लिएर अहिले हामीसम्म आइपुग्दा त्यो कुरोलाई 1000 खेप, 1 लाख खेप, करोड खेप दोहोऱ्याएर त्यही कुरो भनिसक्यो, तर जीव सुन्दैन, जीव टेर्दैन। के हो पारा यस्तो? किन नजागेको? तिमी जाग्नुपर्छ। महामती भन्नुहुन्छ, अजहुँ न घर सुजत, अझै पनि तिमीलाई घरको, घर भनेको परमधाम, घर भनेको मोक्ष। उपनिषदको भाषामा, तारतमको भाषामा घर भन्नाले परमधाम 25 पक्ष, वेदान्तमा घर भन्नाले बोध, बुद्धिज्ममा घर भन्नाले निर्वाण। निर्वाणलाई खोइ प्राप्त गरेको तिमीले? तिमी अद्वैत भएको खोइ, तिमी एकाकार भएको खोइ? भक्तिमा घर भनेको भगवत प्राप्ति, भगवत प्राप्ति कुरो एउटै हो। सबै शब्दको अर्थ एउटै हुन्छ जान्दा, नजान्दाखेरि डिपार्टमेन्ट हुने हो। डिपार्टमेन्ट बनाएकै किन भन्दा अव्यवस्थितलाई व्यवस्थित गर्न। हरेक डिपार्टमेन्टको केन्द्रमा एउटै सरकार त हुन्छ नि, हो। सत्य सरकार हो, सत्य एक हो। र विविध कुरामा हामी अल्मलिएका छौँ। अझै घरलाई, अझै आत्मालाई, अझै बोधलाई, अझै वास्तविक जीवनलाई। घर भनेको जीवनको लक्ष्य हो। घर भनेको के हो? लक्ष्य हो। आज संसारमा हामीले केटाकेटीलाई सोध्छौँ, पढ्दै गरेकालाई सोध्छौँ, बाबु तिमी के बन्छौ, जीवनमा एउटा लक्ष्य हुनुपर्छ भनेर भाषण दिन्छन् मान्छेले। केलाई लक्ष्य भन्दा रहेछन् भनेको कुनै पदलाई पाउनु, कुनै मान सम्मान पाउनु, उपाधि पाउनुलाई जीवले पद मान्दो रहेछ, लक्ष्य मान्दो रहेछ। कोही डाक्टर हुनु, कसैलाई इन्जिनियर, कसैलाई पाइलट, कसैलाई लेखक, कसैलाई कवि, कसैलाई राजनीतिज्ञ, कसैलाई व्यापारी बन्नु उसको लक्ष्य अरे। त्यो लक्ष्य हो वास्तवमा? लु त डाक्टर भइस्, भोलिदेखि पेसेन्ट कोही पनि आउँदैन, फी पाउँदैन, त्यो डाक्टर हुन्छ? हुँदै हुँदैन नि। त्यो उसको लक्ष्य होइन रहेछ। नभए ऊ त्यो सर्ट लाएर बसिरहन्थ्यो नि, कोही नआए पनि मेरो लक्ष्य हो डाक्टर हुने, म डाक्टर भएँ, एप्रोन लाएर ऊ बसिरहन्थ्यो नि। इन्जिनियर भइस्, कसैले घर नाप्न बोलाएन उसलाई, एक रुपियाँ दिएन, हुन्छ? हुँदैन। कसैको केही लक्ष्य होइन। जीवले चाहेको द्रव्य हो लोकमा, के हो? पैसा। पैसा किन चाह्यो? खुसी हुन, किन्न पाइन्छ भनेर नि। त सबैको लक्ष्य के रहेछ? अर्थ रहेछ। के रहेछ लक्ष्य? तर लक्ष्य स्थायी अर्थ हो। लक्ष्यले सुख दिन्छ, अर्थले सुख दिन्छ जीवलाई? दिँदैन। यस्तो किसिमको लक्ष्य जीवनमा चाहियो जो नसकियोस्, जो आज छ भोलि नहोस्। त्यो लक्ष्य के हो भनेर उपनिषदमा ऋषिहरूले विचार गर्दा त्यो त ब्रह्म हो। ब्रह्म विजिज्ञासस्व। त लक्ष्य भनेको पनि अन्तिम गोल त के हुँदो रहेछ? आत्मज्ञान नै हुँदो रहेछ नि त। आत्मज्ञान भगवत भक्ति भन्दा अर्को गोल नै छैन सृष्टिमा। अरू केही कुरो पाएर त्यो मान्छे त्यहाँ उभिँदैन। त्यसलाई पाएको दुई दिनदेखि त्यो चिजदेखि दिक्क हुन थाल्छ। कुनै महिलाले कुनै पुरुष प्राप्तिका लागि घर छोडी भने यसलाई 2 महिनामा बोलाएर घरमा ल्याइहाल्छन् नि, फेरि उनीहरूको झगडा परिहाल्छ, हो कि होइन? एकछिनका लागि पो ब्रह्माण्डको सर्वोत्कृष्ट चिज यो होला भन्ने लागेको त हो। जुठेले चमेलीलाई लाँदै गर्दा सृष्टिको सर्वोत्तम चिज मैले पाएँ भन्ने उसलाई लागेको हो त्यतिखेर। तर पर्सिदेखि नै उसलाई लाग्यो कि म भ्रान्त भएछु भन्ने कुरो लाग्नु अलग कुरो हो। र संसारमा यसरी जीव भ्रान्त भइएको छ, तिमी अज्ञानलाई पक्रेर बसेको छौ। सबैको एकमात्र लक्ष्य भनेको आत्मा हो, परमात्मा हो। हामी जुनसुकै जातका हौँ, जुनसुकै वर्णको हौँ, जुनसुकै सम्प्रदायलाई मानौँ, जुनसुकै भगवानको पूजा गरौँ, जुनसुकै अवतारलाई मानौँ, त्यस कारणले महामती प्राणनाथजी भन्नुहुन्छ, हे जीव तिमी जाग्नुपर्छ, तिमी सचेत हुनुपर्छ। आप पकड तु अपना बल कर आँखा खोल, दूध पानी दौ जाएर देख निके तारतम बोल। यसरी जाग्न आग्रह गरिसक्दा कतिपय मान्छे यसले जबरजस्ती हामीलाई जाग्न लायो, म जाग्दिनँ भन्छन्, रिसाएर हिँडिहाल्छन्। हिँड्नेको कुरै भएन, त्यो जाओस्, thank you very much. जो बस्यो अब र बसेर उसले भन्यो कि कि लु मैले गल्ती गरेछु, म 4 बजी उठ्नु पर्थ्यो, 8 बजी उठ्ने भएछु, बिग्रेकै हुँ म, मैले स्वीकारेँ। लु अब मलाई 4 बजी उठ्ने मेथड बताऊ, म सिक्न चाहन्छु, के गरौँ, कसरी म जागौँ त, जाग्ने प्रक्रिया के हो भन्ला नि त। फेरि उसले जिज्ञासा भएकोले त के गर्नुपर्ने भयो, अब कसरी जाग्ने त? न बिहान 4 बजी उठ्न कसरी उठ्ने भन्दा अलार्म लाउने, त्यो उपाय भयो नि हो। धेरै पानी पिएर सुत्ने, हामीलाई विज्ञान पढाउने सरले भन्थे बिहान जति छिटो उठ्नु छ बेलुका त्यति बेसी पानी पिएर सुत्नु भन्थे उसले। अनि बिहान उठ्नै पर्ने हुन्छ नि त, हो कि होइन, पानी पिएर सुत्दा। अनि उठेपछि फेरि नसुत्नु, त्यो पनि एउटा प्राकृतिक अलार्म भयो। अनि अलार्म यो उपाय भयो। भने महामतीले भन्नुभयो, यदि मैले यसरी जाग्न आग्रह गर्दा तिमी जाग्छौ भने आप पकड तु अपना बल कर आँखा खोल, तिमीले नै कोसिस गर्नुपर्छ। तिमीलाई नै मैले घरमा आएर जगाउँछु, कसैको के दोष दिन्छन् भनेदेखि भोलि 5 बजी उहाँ जाउँला भनेको, अनि त्यहाँ बाटोमा चोकमा चाहिँ 6 बजी निस्किने भनेको थियो, आफू 6 बजी पुग्यो, ऊ आएनछ। अनि म गएँ, ऊ मसँग भरे रिसायो, तैँले मलाई धोका दिइस् यार, बोलाइनस्, तैँले बोलाएको भए म पनि जान्थेँ भनेर फेरि उही रिसाउँछ। तर बिहान 6 बजी आउने भनेको थियो नि त, तर उसले 6 बजी 5 बजी उठ्न नसकेको दोष पनि कसलाई दिँदैछ? मलाई दिँदैछ। त एक नम्बरमा आफू जाग्नका लागि आफूले नै कोसिस गर्ने। भगवान बुद्धले यसलाई आत्मज्योति भव भन्नुभयो। बुद्धभन्दा पहिला भगवान कृष्णले गीतामा आत्मोद्धारको कुरा गर्नुभयो। जीव आफ्नो उद्धारक पहिला तिमी आफै बन, उद्धरेदात्मनात्मानम, म उठ्छु भनेर तिमी नै कोसिस गर। बल कर आँखा खोल, तिमी बल गर, आँखा खोल, तिमी हेर, तिमी पढ, तिमी सुन। गीता पढ्दा बुझिएन, चौपाई पढ्दा बुझिएन पनि सुनिराख, मिठो भएन भने पनि खाइराख। केटाकेटीलाई हामी भात जबरजस्ती खुवाउँछौँ नि, मिठो नभए पनि खुवाउँछौँ कि खुवाउँदैनौँ? किन उसले मिठो नभई खाँदैन, तर मलाई थाहा छ मिठो नभए पनि खायो भने मात्रै यो बाँच्छ। जस्तो प्रकारले दबाई खाँदा मिठो हुँदैन सुरुमा, तर दबाई खाएपछि मात्रै रोग निको हुन्छ। त्यस्तै महामती प्राणनाथजी भन्नुहुन्छ, कथा सुन्न मन पर्दैन, जबरजस्ती सुन। शास्त्र पढ्न मन लाग्दैन, किताब पढिसक्दा मान्छेलाई यसो हेरेर 3 पन्ना हेरिसक्दा हाई आउँछ, जबरजस्ती पढ। ध्यान गरेर बस्दाखेरि ध्यान लाग्दैन, कम्मर दुख्छ, ढाड दुख्छ, चारतिर बस्छ, जबरजस्ती बस। जबरजस्ती गर्नुको नाम नै अभ्यास हो। अभ्यास भनेको के हो? अहिले गलत एउटा व्याख्या के आएको छ भने छोडिदिउँ, केटाकेटीले जे गर्छन् त्यो गरोस् भन्ने। यो सबैभन्दा गलत शिक्षण व्यवस्था हो। यो हाम्रो शास्त्रले छोडिदिने आग्रह गर्दैन, त्यसलाई पक्रेर रुटमा लगाउनुपर्छ। त्यो बिरुवालाई पनि समाएर यसरी फ्रेममा लगाइदिएपछि बिरुवा पनि विभिन्न डिजाइनको हुन्छ। माटो आफै घडा बन्दैन, त्यसलाई समाएर चक्रमाथि हालेर मिलाएर अनि कालीगढी गरेपछि मात्रै त्यसले यस्तो घडा, यस्तो मूर्ति, यस्तो बन्छ, आफै बन्दैन। त्यसलाई बहुत मेहनत गर्नुपर्छ। र कुनै पनि मान्छे आफै ज्ञानी हुँदैन, कुनै पनि बच्चो आफै धार्मिक हुँदैन, आफै सहिष्णु हुँदैन। उसलाई अभ्यास गराउनुपर्छ, उसलाई सिकाउनुपर्छ। ऊ त आफै आफै के गर्छ, उसले आफै खान्छ। प्राकृतिक रूपमा मनुष्य पशु हो। के अरे मनुष्य प्राकृतिक रूपमा पशु हो। उसले पशुले गर्ने काम आफै गर्छ, आफै खान्छ, आफै बिहे गर्छ, आफै सन्तान जन्माउँछ, उसले प्रजा सृष्टि आफै गर्छ, तर ध्यान आफै गर्दैन, प्रेम आफै गर्दैन। प्रेम, ज्ञान, भक्ति, ध्यान कुटेर सिकाउनुपर्छ। कसैलाई लाग्ला कि यो आफै, यो शरीर, मनुष्य पशु हो, पृथ्वी जल तेज वायु आकाश त्रिगुणले जे गराउँछ त्यो प्राकृतिक रूपमा गर्छ, तर सच्चिदानन्दको बोधको कुरो आफै गर्दैन। त्यसलाई कुटेर सम्झाएर गराउँदा गराउँदा पनि छोड्छ। कुरो बुझ्नुभयो?
त्यसकारणले यसरी शास्त्रले भन्दैछ, सद्गुरुले भन्दैछ कि म अब जाग्छु, पहिला आफू मेहनत गर, सद्गुरुको कृपा भइरहेको छ। बार बार तारतम्यले बताएको छ सत के हो, असत के हो, माया के हो, ब्रह्म के हो, कसरी जाने भनेर यो वाणीलाई मन्थन गर्न सुरु गर। अब यसको उपाय सद्गुरु श्री देवचन्द्रजीले बताउनुहुन्छ कि जो जानो घर पाइए अपना तो राखियो रस वैरागजी, सकल अंगे शुद्ध सेवा कीजे, इन विध घर बैठो जागजे, इन विध घर बैठो जागजे। सबैभन्दा ठुलो शत्रु भनेका हाम्रा शरीरका इन्द्रियहरू छन्। अब जगाउनका लागि कोसिस गर्नु पर्यो, कुनै विद्यार्थीलाई पढाउनका लागि सुरु गर्नु पर्यो भने के गर्नुपर्छ भने नर्सरीमा गएर एडमिसन गर्नु पर्यो, कपी कलम किनिदिनु पर्यो, बाह्र खरी सिक्न थाल्नु पर्यो नि। मिसले ए भन्नु पर्यो, उसले ए भन्छ, अनि ठुलो ए देखाउनु पर्यो, त्यसलाई 10 खेप भन्नु पर्यो, पऱ्यो कि परेन? अनि बिस्तारै उसले ए यस्तो भएको चाहिँ ए हुँदो रहेछ भन्छ फेरि। अनि उसले 5-6 कक्षामा पुगुन्जेलसम्म सरले भनेको मात्रै फाइनल हो भन्ने मान्छ। सरले कहिलेकाहीँ मिसले मिस्टेक पढाएको छ, घरमा सच्याइदियो भने उसले मान्दैन, किनभने हाम्रो मिसले भनेको यो हो भन्छ उसले। त्यस्तो भएको छ कि छैन हजुरको घर हुँदो? किनभने उसले मान्दैन अरूले भनेको, किन? उसको लागि त्यही नै फाइनल हो। र अलिक पछि उसले बुझ्छ। त्यसरी रटाउन सुरु गर्नु पर्दो रहेछ नि त। त हामीलाई जगाउनका लागि कहाँबाट काम सुरु गर्नुपर्छ भन्दा हामीले इन्द्रियहरूलाई पहिला ठिक गर्नुपर्छ। हामीलाई बाँधेको कसले छ? मनुष्य मान्छे यसो हेर्दा देखिने यो शरीर 10 इन्द्रिय छन्। के छन्? 10 इन्द्रियहरू छन्। इन्द्रियको फेदमा मन बसेको छ र मनद्वारा इन्द्रिय चञ्चल भइरहेका छन्। मनको सम्पर्क आँखासँग हुन्छ, आँखा रूपको पछि कुद्छ। अब आँखाबाट करेक्सन सुरु गर्नु पर्यो। सबैभन्दा धेरै विकार मनुष्यभित्र कहाँबाट पस्छ? आँखाबाट। हेरेपछि मान्छेको मन जान्छ, त्यतै कुद्न थाल्छ। खराब दृश्यहरू देख्यो भने त्यो दृश्यहरू उसले सम्झिरहन्छ, मन बिग्रिन्छ। कानबाट मान्छे बिग्रिन्छ, के कुरो सुन्छ, फ्रेस मान्छे थियो, कसले के यसो भनिदिन्छ, अघि मुड अफ भइरहेको हुन्छ। यो कानलाई सच्याउनु पर्यो कि परेन?
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।